नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानल भावना खनाल अधिकारीमा। आजको भिडियोमा पनि मैले नेपालको भूगोल अन्तर्गत रहेर छलफल गर्नेछु। आज तेस्रो भाग विभिन्न तालतलैयाहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ। ढिलो नगरिकन साथीहरू छलफल सुरु गरौँ है। रारा ताललाई याद गर्दाखेरि हामीले राराको एउटा सानो फर्मुला छ, त्यति याद गऱ्यौँ भने यसको सबै थोक हामीले याद गर्न सक्छौँ। हेर्नुहोस् है, के लेखौँ फर्मुला भनेपछि सूत्र यसको दुई पटक भन्दा नि नसुन्ने रारा कचौरामा सोर सार, सोरसार गरेर खाऊ के, सोरसार गरेर खाऊ। दुई चार टुक्रा नि नछोड, दुई चार टुक्रा नि नछोड, बाउले के गर्छन्, गाली गर्छन् भनेर सम्झिनुहोस् के। हामीले यत्रो लामो वाक्य हो यो फर्मुला हुन्छ यस्तो पनि भन्नुला फेरि होइन। के हुन्छ भने कुनै पनि शब्दलाई लिङ्केज गरेर कुनै सेन्टेन्ससँग जोडेर हामीले अध्ययन गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई सहजता प्रदान गर्छ क्या। मलाई चाहिँ सहज बनाएको महसुस गर्छु, त्यसैले साथीहरूलाई पनि सहज हुन्छ भने मैले जानेको कुरा किन सेयर नगरौँ त भन्ने उद्देश्यले बनाउँछु मैले चाहिँ होइन। त्यसैले चाहिँ अब रारा भनेको चाउचाउ हो एउटा थाहा छ हामीलाई होइन। त्यसैसँग एउटा हामीले सेन्टेन्स जोडिदियौँ भने त हामीले यो मितिहरू सङ्ख्यात्मक कुराहरू याद गर्न हामीलाई गाह्रो हुन्छ, अनि योसँग जोड्यो भने चाहिँ हामीलाई याद हुन्छ नि त सजिलो तरिकाले। जस्तै दुई पटक भन्दा नि नसुन्ने होइन, रारा कचौरामा खान थालिसकेपछि के गर्ने, सबै सोरेर खाने के, दुई चार टुक्रा पनि नफाल्ने। त्यो फाल्यो भने बाउले के गर्छन्, गाली गर्छन्। किन गाली गर्छन् त? खाना बरु गाँस छोड्नु सीता नछोड्नु रे क्या, दरिद्र लाउँछ भन्नुहुन्थ्यो हाम्रो हजुरबाले पनि होइन। त्यही प्रसङ्गलाई सम्झेर मैले यसमा ट्रिक बनाएँ क्या, सम्झिने है। अब यो भनेको के त, दुई पटक भन्दा नि नसुन्ने भनेको दुई दुई भनेको दुई नै आइयो अरे, पटक भन्दा नि भनेको यसको कुनै अर्थ भएन, सेन्टेन्स मात्रै हामीले जोड्यौँ संयोजक बनाएर है। दुई पटक भन्दा नि नसुन्ने, निबाट नौ आइहाल्यो, नबाट पनि नौ आइहाल्यो, शून्य भनिहालेपछि शून्य भइहाल्यो होइन। अब यहाँ प्रसङ्गमा यस्तो शून्य भयो, तर खासमा शून्य यो हुन्छ फेरि शुद्धिकरण हेर्दाखेरि त होइन, तर हामीले प्रसङ्गमा सेन्टेन्ससँग जोड्दाखेरि यो सुहाउँदो हुन्छ। त्यसैले दुई पटक भन्दा नि नसुन्ने भनेको 2990 भनेको के हो, यसको समुद्री सतहदेखिको उचाइ है। समुद्री सतहदेखि 2990 मिटर उचाइमा रहेको रहेछ भनेर चाहिँ दुई पटक भन्दा नि नसुन्ने भनेर यसरी याद गर्यौँ। अब रारालाई कचौरामा राख्ने क्या, रारा भनेको त अब रारा ताल नै आइहाल्यो होइन, कचौरा आकारको, कचौरा आकारको, अनि यसलाई गाईको खुर आकारको पनि भन्छ होइन, गाईको खुर आकारको पनि भन्छ। अब सोरसार गरेर खाऊ भनेको चाहिँ के, सोरसार के, सोर सार, सोरसार के, यो भनेको के हो, गहिराई भनेर सम्झिनु सक्नु, गहिराई। सोरसार गरेर खाऊ के, दुई चार टुक्रा पनि नछोड भनेको के भयो, दुई चार, दुई चार भनेको चौडाइ। यहाँसम्म पुग्यौँ, दुई चार टुक्रा नि नछोड के, दुई चार टुक्रा नि नछोड, बाउले गाली गर्छन् भनेको 5.2 भनेको के हो, यसको क्षेत्र लम्बाइ, तालको लम्बाइ। हेर्नु त कति सजिलो तरिकाले हामीले याद गर्न सक्यौँ। दुई पटक भन्दा नि नसुन्ने भनेको दुईको दुई राख्नुहोस् होइन, निलाई नौ, न भनेको नौ, शून्य भनेको 2990 भनेर चाहिँ हामीले यसको के गर्यौँ, समुद्री सतहबाट कति उचाइमा छ त्यो चाहिँ लेख्यौँ। अब हेर्नुहोस्, रारा कचौरामा हालेर के गर्ने, सोरसार गरेर खाने के, सोरसार भनेको 16 अनि 7 भनेर चाहिँ हामीले यसको गहिराई भन्यौँ है। अब हेर्नुहोस्, अब खाउसँग कुनै अर्थ छैन। अब दुई चार टुक्रा पनि नछोड क्या, दुई चार टुक्रा पनि नछोड, घाँस छोड्नु बरु सीता नछोड्नु भन्छ नि त होइन। त्यसैले चाहिँ दुई चार टुक्रा पनि नछोड भनेर 2.4 यसको के रहेछ, चौडाइ है, तालको चौडाइ। नछोडासँग पनि कुनै सरोकार छैन। अब बाउले गाली गर्छन्, सीता छोड्यो भने के हुन्छ, दरिद्र लाग्छ भनेर बाउले गाली गर्छन् भनेर बाउले भनेको 52 भइहाल्यो, तर हामीले यहाँ बिचमा थोप्लो राख्यौँ कि यसको तालको लम्बाइ पनि याद गऱ्यौँ। साथीहरू हेर्नुहोस् है, कति सजिलो तरिकाले याद गऱ्यौँ।
मलाई लाग्छ जहाँसम्म सजिलो महसुस गर्नुभयो होला, किनकि मलाई यही तरिकाले सजिलो लागेर मैले हजुरहरूलाई सेयर गरेँ है। यति लामो भन्ने तरिकाले लाग्छ भने साथीहरूले नअपनाउनु होला, अप्ठ्यारो लागेको कुरा इग्नोर गर्ने हो, सजिलो लागेको कुरा चाहिँ अपनाउने हो है त। उचाइ समुद्री सतहदेखि। अर्को के भन्छ? राराताललाई अर्को के नामले चिनिन्छ? पश्चिमकी रानी है, पश्चिमकी रानी। राजा महेन्द्रले के भनेका छन्? स्वर्गकी अप्सरा है, स्वर्गकी अप्सरा भनेका छन् राजा महेन्द्रले। परार साल एकचोटि परीक्षामा, लाइसेन्सको परीक्षामा समथिङ केमा सोधेको थियो, महेन्द्र ताल कुन तालको उपनाम हो भनेर सोधेको थियो कि। महेन्द्र ताल पनि यसै ताललाई भनिन्छ, महेन्द्र ताल पनि भनिन्छ है यसलाई, महेन्द्र ताल। विक्रम सम्वत 2020 चैत्र 13 गते राजा महेन्द्रले महेन्द्र ताल भनेर घोषणा गरेका थिए है। यो कुरा पनि हामीले थाहा पाइराख्नुपर्छ साथीहरू है। 2020 साल चैत्र 13 गते राजा महेन्द्रले राराताललाई के भनेका थिए? महेन्द्र ताल भनेर पनि घोषणा गरेका थिए। यो क्षेत्रमा, रारा क्षेत्रमा विश्वकै सबैभन्दा सानो लाली गुराँस के, सानो लाली गुराँस पाइने क्षेत्र पनि हो के, सानो लाली गुराँस पाइने क्षेत्र पनि रारा क्षेत्र हो है। असला माछा, जलकपुर र असला माछा पाउने विश्वकै अग्लो स्थानमा रहेको ताल पनि हो रारा है। अब यसबाट निस्केको खोलालाई के भन्छ? खत्याड खोला। रारा तालबाट निस्केको खोलालाई खत्याड खोला भनिन्छ है। रारा तालबाट निस्केको खोलालाई खत्याड खोला भनिन्छ। यिनी कुराहरू के भए? रारा सम्बन्धी भए। मलाई परीक्षामा सोध्न सक्ने कुराहरू मध्येबाट लागेका कुराहरू मैले यहाँ राखेँ। साथीहरूलाई पक्कै पनि सहज भयो होला याद गर्न है। एक दुईचोटि दोहोऱ्याएर हेर्नुभयो भने पक्कै पनि साथीहरूले पढ्नु पर्दैन। जहाँसम्म हामीले यहाँ लेखेका थियौँ फर्मुला, त्यसलाई याद गर्नुभयो भने यो कुराहरू सबै हजुरले याद गर्न सक्नुहुन्छ। से फोक्सुन्डो ताल कहाँ पर्छ? डोल्पामा पर्छ है, डोल्पामा पर्छ। से फोक्सुन्डो ताल कहाँ पर्यो? डोल्पा जिल्लामा पर्यो भने रारा ताल कहाँ पर्यो? मुगुमा पर्यो है त साथीहरू। अब समुद्री सतहदेखिको कति उचाइमा अवस्थित छ से फोक्सुन्डो ताल? 3613। यसलाई पनि हामीले एकदम सजिलो तरिकाले, कहिले नबिर्सिने तरिकाले याद गर्छौँ हेर्नुहोस् है। अब गहिराइ कति छ? 650। उपनाम के छ? रिग्मो ताल भन्छन् है, अथवा रिग्मो है। स्थानीयहरूले यसलाई के भन्छन्? रिग्मो ताल भन्छन्। यसलाई के भनिन्छ अर्को? निर्जीव ताल पनि भनिन्छ। अब आकार कस्तो छ यसको? वाइ आकारको छ, अर्थात् गुलेली आकारको छ, गुलेली आकारको छ। अब यसलाई चाहिँ हामीले यो अरू अरू कुरा त हामीले थ्योरिकल पढेर याद भइहाल्छ होइन, तर हामीलाई गाह्रो भनेको सङ्ख्यात्मक कुराहरू हो क्या। कसरी याद गर्ने हेर्नुहोस् है। यो फोक्सुन्डोलाई हामीले फोक्सो मात्रै भनेर सम्झिनुहोस्। फोक्सो कहाँ हुन्छ? फोक्सो हाम्रो छातीतिर हुन्छ भनेर सम्झिनुहोस् के। फोक्सो हाम्रो छातीतिर हुन्छ भनेर चाहिँ सम्झिनुहोस् होइन। कहाँ हुन्छ? छातीतिर के, 36 छातीतिर के सम्झिनुहोस्। छातीतिरलाई हामीले छाती 13 भनेर सम्झ्यौँ होइन। थोरै केही लिङ्केज गऱ्यो भने हामीले सजिलो हुन्छ नि त सम्झिनको लागि। त्यसैले चाहिँ हाम्रो फोक्सो कहाँनिर हुन्छ? छातीतिर हुन्छ भनेर सम्झिनुहोस् के। 36लाई छाती भनेर सम्झ्यौँ, तिरलाई हामीले 13 भनेर सम्झ्यौँ के। यसरी है, छातीतिर हाम्रो के हुन्छ? फोक्सो हुन्छ है। छातीतिर हाम्रो के छ? फोक्सो छ के है। छातीतिर हाम्रो के छ? फोक्सो छ भनेर यति सम्झिनु भयो भने परीक्षामा हजुरले यदि बाइचान्स समुद्री सतहबाट सेफोक्सुन्डो ताल कति उचाइमा अवस्थित छ भन्नुभयो भने छातीतिर सम्झिनुहुन्छ कि होइन। 36 13 भइहाल्यो भने 6 भन्ने पनि सम्झिनुहुन्छ। अब 5 पछाडि 6 आउँछ नि त होइन, 5 त्यसपछि 6 आउँछ, यसरी सम्झिनुहोस् क्या। 5 6 भनेर चाहिँ थोरै केही लिङ्केज गरेर याद गर्नुभयो भने पक्कै पनि साथीहरूलाई सजिलो हुन्छ है त साथीहरू। एउटा महत्त्वपूर्ण कुरा यहाँ अर्को के याद गरौँ भने 36 13, 36 13 मिटर उचाइमा रहेको सबैभन्दा अग्लो स्थानबाट बग्ने झरना सिलुगढ झरना। सिलुगढ झरनाको उचाइ पनि कति छ? 36 13 नै हो है। सबैभन्दा अग्लो स्थानबाट बग्ने झरना सिलुगढ झरना जो डोल्पा जिल्लामा अवस्थित छ भने 3613 मिटर उचाइबाट सिलुगढ झरना बग्छ, जुन सेफोक्सुण्डो तालबाट निस्केको पानीबाट बग्ने झरना हो। तिलिचो ताल कहाँ पर्छ? सर्वप्रथम हामीले त्यो कुरा थाहा पाउनुपर्छ। मनाङ जिल्लामा पर्छ, यो कुरा सबै साथीहरूलाई थाहा छ होइन। उचाइ चाहिँ समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 4919 मिटर उचाइमा अवस्थित छ। अब गहिराई यसको 200 मिटर छ। यसलाई आधा पारिदिनुहोस्, 200 भनेर यसरी सम्झिनुहोस् है। 3919 मिटर उचाइमा अवस्थित छ। यसलाई आधा पारिदिनुहोस् होइन, 4लाई आधा आधा दुई भाग बनाइदियो भने के भयो? 2 आउँछ, 200 मिटर गहिराई रहेको छ। यसलाई स्थानीयवासीहरूले के भन्छन्? तिरिचो, तिरिजो भनेर स्थानीयवासीले भन्ने गरेका छन् है। मनाङ जिल्लामै पर्ने केन्जिङ सारा नामक ताल पनि विश्वकै अग्लो स्थानमा पर्ने ताल भनेर भनिए तापनि Guinness book of the world रेकर्डमा record नराखिएको भएको कारणले गर्दाखेरि हालसम्म हामीले तिलिचो ताललाई नै विश्वको सर्वोच्च स्थानमा पर्ने ताल भनेर चाहिँ हामीले भन्दै आइरहेका छौँ है। कुरा चाहिँ हजुरले थाहा पाउनुहोस् कि उचाइ 4919 उनी उन भनेर अगाडि आयो, यहाँ पनि ती ली इकार इकार लागेका शब्द छन् भनेर यसरी लिङ्केज गरेर याद गर्नुहोस्। 200 मिटर उचाइ जो हामीले 4लाई 2 आधा गरायौँ है। अनि त्यसपछि तिरिचो र तिलिचो स्थानीयवासीले भन्ने गरेका नाम हुन्। यो के हो? तिलिचो ताल सम्बन्धी संक्षिप्त जानकारी है। अब हेर्नुहोस् फेवा ताल। फेवा ताल याद गर्नको लागि हामीले यति फर्मुला याद गरौँ। फेवा तालको चौरमा दुईजना 24 घन्टा बसेर आएछन् भनेर चाहिँ यति सम्झिनु भयो भने चाहिँ हजुरले यसको उचाइ र गहिराइ मजाले याद गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, फेवा तालको बिच चौरमा के चौर भनेको के भयो? 74, यसरी सम्झिनुहोस् है। दुईजना भनेको 742 के भयो? उचाइ भयो समुद्री सतहदेखि है। समुद्री सतहदेखि 742 मिटर उचाइमा अवस्थित रहेछ भनेर चाहिँ हामीले यति सम्झ्यौँ है। चौरमा दुईजना। अब 24 घन्टा बसेर भनेको के हो? अधिकतम गहिराई है। 24 मिटर भनेको अधिकतम गहिराई अनि 8.6 भनेको औसत गहिराई। फेवातालको गहिराई हेर्नुहोस् है, फेवातालको अधिकतम भनेको 24 मिटर, औसत भनेको 8 छ। 24 घन्टा बसेर आएछन् के 8 6 है, आएछन्। यसरी याद गर्नु, 24 अधिकतम भयो भने 8 6 औसत, आएछन् 8 6 24 घन्टा 24 मिटर, चौरमा दुईजना भनेको चौर दुई के भयो? 74 2 उचाइ र गहिराई। बिचमा रहेको मन्दिर कुन हो? तालबाराही होइन, तालबाराही मन्दिर फेवातालको बिचमा रहेको छ। यो भयो फेवाताल सम्बन्धी सामान्य जानकारी है। हजुरलाई गहिराई सोधियो भने, कहिलेकाहीँ उचाइ सोधियो भने यसबारेमा मैले थोरै संक्षिप्त जानकारी साथीहरूलाई गराएँ। अब हामी अन्य तालहरूमा जान्छौँ। यो कहाँ रहेको छ? कास्की जिल्लामा रहेको छ। यो त साथीहरूलाई भन्नै पर्दैन, फेमस ताल थाहा छ है त। अब हेर्नुहोस्, रसुवा जिल्लामा रहेका कुण्डहरू। हामीले एउटा कुरा थाहा छ हामीलाई, रसुवा जिल्लालाई कुण्डै कुण्डको जिल्ला पनि भनिन्छ होइन। यी रसुवा जिल्लामा भएका कुण्डहरू हुन् जसलाई हामीले सजिलो तरिकाले याद गरौँ होइन। सलाई सा बनाउनुहोस् होइन, सासु भनेर सम्झिनुहोस्। सासु पात गने, पात गने दुना के भयो? भइगयो। सासु पात गने दुना भइगयो भनेर याद गर्नुहोस् के। यो सालाई हामीले यो ससँग लिङ्केज गऱ्यौँ होइन। सेन्टेन्स बनाउँदाखेरि चाहिँ अलिक सुहाउँदो पनि हुनुपर्छ, त्यसैले चाहिँ हामीले यहाँ सलाई सा बनायौँ होइन। सासु भनेको स भनेको सरस्वती कुण्ड, सु भनेको सूर्य कुण्ड, पात पार्वती कुण्ड, गने गणेश कुण्ड, दु दुध कुण्ड, नाग कुण्ड भनेको ना भइहाल्यो होइन, दु दुध कुण्ड, ना भनेको नाग कुण्ड, भई भनेको भैरव कुण्ड, गो भनेको गोसाई कुण्ड। सासु पात गने दुना भइगयो। यसरी चाहिँ हामीले रसुवामा भएका कुण्डहरूलाई चाहिँ याद गर्छौँ। सासु पात गने दुना भइगयो, यति याद गर्नुभयो भने सबै कुण्डहरू एकमुष्ट हजुरलाई याद भइहाल्छ। अब दाङमा चाहिँ 1200 सकिस भोजा भनेर सम्झिनुहोस् के, 1200 सकी भोजा भनेर सम्झिनुहोस्। 12 कुने ताल, 12 भयो यहाँ, 1200 सकी भोजा, यसरी सम्झ्यौँ। 12 भनेको 12 भइहाल्यो, स भनेको 100 भइहाल्यो, सप्तकुण्ड यहाँ स आइहाल्यो होइन, कि भनेको किचकनी दह, भो भनेको भोटे दह। अब जासँग कुनै अर्थ छैन, अब सेन्टेन्स मिलाउनु पर्यो, त्यसैले चाहिँ जा राखियो यहाँ होइन। 12 भनेको 12 कुने ताल, सेङलेङ ताल भनेको स भइहाल्यो होइन।
12 भनेको 12 कुने ताल, स भनेको स्याङल्याङ ताल, स भनेको सप्तकुण्ड, कि भनेको किचकनी दह, भोटे दह भनेको भो। यसरी चाहिँ 1200 सकी भोजा भनेर चाहिँ दाङमा भएका तालहरूलाई हामीले यसरी सम्झिन्छौँ। अब हेर्नुहोस् पाल्पामा सत्यलाई नछोड्नु पालो सबैको आउँछ भनेर सम्झिनुहोस् के। सत्यलाई नछोड्यो भने के हुन्छ? पालो सबैको आउँछ भनेर चाहिँ यसरी सम्झिनुहोस्। यसलाई मैले यसरी नै सम्झेँ, हजुरहरूलाई सहज हुन्छ भने, नत्र हजुरले आफ्नो तरिकाले पनि याद गर्न सक्नुहुन्छ होइन। सत्यलाई नछोड्नु पालो सबैको आउँछ भनेर चाहिँ पाल्पामा सत्यवती ताल, नन्दन ताल रहेको छ भनेर चाहिँ यसरी सम्झिनुहोस्। अब मुगुमा ऋण लाग्यो, ऋण लाग्यो होइन, ऋण लागेपछि दुनियाँभरिको बिचरा मेहनत इमान्दारीले कमाएको पैसा खायो भने पाप भयो नि त होइन। अब ऋण लाग्यो, तिर्न सकिएन, पाप भयो क्या। अब यो पाप पखाल्नको लागि यसको ऋणको छाया पनि नपरोस्, मेरो अघि पछि अब यो ऋणको छाया नपरोस् भनेर रारामा नुहाउन गइयो है, पाप पखाल्न गइयो भनेर चाहिँ यसरी सम्झिन सक्नुहुन्छ होइन। ऋण लागेपछि अर्काको इमान्दारिताको पैसा खानु पाप हो होइन, ऋण लागेपछि इमान्दारिताको पैसा खानु पाप हो भनेर चाहिँ यसको छाया पनि नपरोस् भनेर रारामा नुहाउन गइयो, म गएँ भनेर चाहिँ मुगुलाई यसरी सम्झिनुहोस्। रारा ताल, ऋणमोच दह, पापकुण्ड र छायानाथ दह मुगुमा पर्छन्। अब तेह्रथुममा हेर्नुहोस्, यो एउटा प्रसङ्ग याद आयो मलाई। हामी 13-14 वर्षको उमेरमा हुँदाखेरि चाहिँ स्कुलबाट आयो भने झोला कापी किताब ड्रेसहरू एकतिर फालेर हत्तपत्तै है, छोरा मान्छे भयो भने गुलेली बोकेर, छोरी मान्छे डन्डी बियो अथवा कुनै साथीहरूसँग रमाउन हिँड्ने क्या खेल्नको लागि, त्यसरी चाहिँ गइन्थ्यो। मैले त्यही प्रसङ्गलाई यहाँ याद गरेँ होइन, यहाँ ट्रिक बनाएँ। साथीहरूलाई कस्तो लाग्छ, अब राम्रो लाग्यो भने अपनाउनु होला, राम्रो लागेन भने आफ्नो तरिकाले पनि याद गर्न सक्नुहुन्छ। 13-14 वर्षको उमेर हुँदाखेरि ढुकुर मार्न गइन्थ्यो के, चिल मार्न गइन्थ्यो के गुलेली लिएर भनेर सम्झिनुहोस्। ढुकुर मार्न गइन्थ्यो, चिल मार्न गइन्थ्यो, सिधा के आउने, सिधा झोलासोला फाल्ने अनि दुगुरिहाल्ने के साथीसँग ग्याङ बनाएर भनेर चाहिँ यसरी सम्झिनुहोस्। ढुकुर पोखरी, चिङलिङ पोखरी र सिद्ध पोखरी कहाँ रहेछन् त? तेह्रथुममा रहेछन्। तेह्रथुमलाई हामीले 13 वर्षको उमेरलाई जोड्यौँ होइन। 13 वर्षको हुँदाखेरि गुलेली लिएर ढुकुर मार्न गइन्थ्यो, चिल मार्न गइन्थ्यो होइन, सिधा के आउने बित्तिकै सिधा गइन्थ्यो भनेर चाहिँ यसरी सम्झिनुहोस् तेह्रथुममा रहेका तालहरू। हामी अब लगभग लगभग तालहरूको अन्त्यमा छौँ होइन। यो तालहरू सम्बन्धी लगभग धेरै तालहरू मैले राखिसकेँ होइन। अब यो मुस्ताङमा पर्ने तालहरू हेर्नुहोस् है। मुस्ताङलाई मस्त भनेर सम्झिनुहोस् क्या, मस्त छ त, मस्त दामी भनेको एउटै शब्द हो नि त होइन। मस्त छ त भनेर सम्झिनुहोस्, मस्त दामी छ त होइन, ठेकी धुनु पर्दैन के, यसरी सम्झिनुहोस्। मस्त भनेको मुस्ताङ भइहाल्यो, दामो भनेको दामी छ, त भनेको तप्त कुण्ड, ठेकी भनेको ठेकी नै आइहाल्यो होइन, धुनु पर्दैन धुम्बा ताल। यसरी चाहिँ दामोदर कुण्ड, तप्त कुण्ड, ठेकी ताल, धुम्बा ताल भनेर सम्झिनुहोस् के। मस्त छ के, मस्त छ, दामी छ, मस्त मुस्ताङ, दामी दामोदर कुण्ड, त तप्त कुण्ड, ठेकी ठेकी नै भइहाल्यो, ठेकी ताल, धु धुम्बा ताल, धुनु पर्दैन भनेर चाहिँ यसरी मुस्ताङमा रहेका तालहरू र कुण्डहरू याद गर्नुहोस्। अब हेर्नुहोस् जाजरकोटमा, जाजरकोटबाट बसेर पोखरा जान लागेको सिचुएसनलाई याद गर्नुहोस् कि जाजरकोटबाट बसमा बसेर के गर्ने, पोखरा जान लागेको कुनै परिस्थितिलाई याद गर्नुहोस्, इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् होइन। हामीले यसरी चाहिँ सम्झिने हो साथीहरू होइन। अब यो आजको यो 3-4वटा भागमा त कति ताल भयो भयो क्या, अब त्यो सबै परीक्षामा सोध्ने हो त होइन, यसमध्ये कुनै एउटा ताल सोध्छ कहिलेकाहीँ। अब यहाँबाट हजुरलाई भिडियो हेर्दाखेरि याद भएको ताल कुनै छ भने त सजिलो भइहाल्यो। त्यसैले चाहिँ साथीहरूलाई सहजीकरण प्रदान गर्ने कोसिस गरेको हो। आफूलाई जसरी याद भयो त्यसै तरिकाले साथीहरूलाई पनि सहजता प्रदान गरोस् भन्ने उद्देश्यले मैले भिडियोहरू बनाउने गरेको छु। साथीहरूले माया गरिदिनु भएको छ, हजुरहरूको मायाको लागि आभारी छु। आजको भिडियो पनि कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि मनपर्छ होला। सकारात्मक कमेन्टले मेरो मन जित्नु भएको छ, थप हौसला प्रदान गर्नुभएको छ। यस्तै हौसला प्रेरणा दिइराख्नु होला।
हजुरहरूका सल्लाह सुझाव सकारात्मक प्रतिक्रियाले मलाई भिडियोमा थप सुधार गरी अगाडि बढ्न प्रेरित गर्नेछ, मार्गनिर्देश गर्नेछ भन्दै आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने ट्याक्कै एक लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिँदै राख्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो ल्याएर अवश्य पनि आउनेछु। त्यहाँसम्मको लागि छुट्टिन्छु। बाबाई, नमस्ते।